हेलो नमस्ते, support to learn with fun Baglung Ramrekha. आज फेरि पनि म हजुरहरू सामु अर्को भिडियो लिएर आएको छु। पक्कै पनि हजुरहरू यस भिडियोलाई सदा झैँ साथ र सहयोग गर्नुहुनेछ। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। यदि भविष्यमा तपाईहरू समक्ष यदि नयाँ भिडियो अपडेट भएमा नोटिफिकेसन मार्फत हजुरलाई जानकारी आउनेछ र तपाईहरू यस च्यानलमा किप इन टच रहिरहनुहुनेछ। लागौँ विषयवस्तुतर्फ। मटन करी हरेक नेपालीको मुखमा झुन्डिने एक प्रख्यात स्वादिष्ट खानाको परिकार जो हर कोही यसको नाम लिन पछि पर्दैन। सामान्यतया धनियाँ, जिरा, मरिच, लसुन, अदुवा, गाजर, आलु साथै प्याज, टमाटर, धनियाँ पत्ता र गरम मसला समेतको मिश्रणमा यसलाई तयार पारिने गरिन्छ भने यसलाई सामान्यतया गाउँले तरिकाबाट कसरी तयार गर्ने भन्ने सहज ढङ्गले यस भिडियोमा विषयवस्तुलाई प्रस्तुत गरिएको छ। यो व्यञ्जन अक्सर दाल, भात, रोटी जस्ता अन्य वस्तुहरूसँग मिलाएर प्राय खाने गरिन्छ। आशा छ पक्कै पनि यहाँहरूलाई यो रेसिपी मनपर्छ। भिडियोलाई अन्तिमसम्म हेरी कसरी हामी फरक तरिकाबाट पनि यसलाई तयार गर्न सकिन्छ भन्ने थाहा पाउनुहुनेछ। साथै यस मटन करीसँग ढिँडो पनि कसरी खाने भन्ने समेत हजुरहरू ज्ञात हुनुहुनेछ। र तपाईहरूलाई अर्को विशेष त यस भिडियोमा तयार गरिएको मटन करी र ढिँडोको रेसिपीलाई यस भिडियोमा विशेष प्राथमिकताका साथ प्रस्तुत गरिएको छ। र यो सामान्यतया गाउँमा हामी मासुसँग ढिँडो कसरी खाने गरिन्छ भन्ने विषयवस्तु यस भिडियोमा सेयर गरिएको छ। आशा छ तपाईहरूले यस भिडियोलाई पक्कै पनि अन्तिमसम्म हेरी सहयोग गर्नुहुनेछ र लाइक अनि सब्सक्राइब पनि।
तिमी जान्दैन। थोरै पानी हाल।
धेरै कुरा गर्छ। यो
थोरै पानी हाल। सकाइदिनु।
केही छैन, पिठो होइन।
रातो पानी।
हाम्रो मुख आउन। पानी।